ल है गाइजहरू, आजदेखि हामीले चाहिँ धान काट्न सुरु गरिसकेको छ। यहाँनिर टक्क मम्मी र बहिनीले चाहिँ काट्दै हुनुहुन्छ अनि म पनि अब जान्छु। ल साथीहरू, म चाहिँ घर आइपुगिसकेँ। अहिले चाहिँ फेरि हाम्रो बहिनीले चाहिँ काटिराखेको छ एकदमसँगले धान। हामी चाहिँ बस्दाखेरि पनि पानी आउला जस्तो पनि कुरा भइरहेको छ भन्दै गरेको सुन्थेँ मैले कता कतातिर। फेरि अहिले चाहिँ हामी सायदै खेताला लाउँदैनौँ होला, सधैँ पनि लाउँदैन हामी, रोप्नुको लागि पनि अनि यो जोत्नुको लागि पनि। Hello guys, welcome back to another day अनि एनदर भ्लग। के छ साथीहरू खबर? I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला र म पनि एकदम सन्चै छु। अनि दिनहरू कस्तो भइरहेको छ कमेन्ट गर्नु होला र मन परेमा लाइक कमेन्ट र सेयर पनि गरिदिनु होला। अनि यतातिरको अहिले इन्भाइरोमेन्टको कुरा गर्नुपर्दाखेरि एकदमसँगले टक्क कुल छ, घामहरू एकदम लागिरहेको छ, हेर्न सक्नुहुन्छ। मासतिर एकदमसँगले बादल एक टुक्रा पनि छैन, यस्तोसँगले उग्रेको छ कि अस्ति चाहिँ पानी आएको आएकै गऱ्यो। अनि अहिले चाहिँ पुरै एकदमसँगले ठिक छ यतातिरको मौसमहरू। अनि तपाईँहरूतिर पानी आइरहेछ कि अहिले पनि पुरै घाम लागिरहेको छ, कमेन्ट गर्नु होला तल। अनि आजको भिडियो चाहिँ के भन्छ भने टक्क अब आज चाहिँ आजकल चाहिँ फेरि धानहरू काट्ने समय भइसकेको छ। अनि यहाँ चाहिँ आजदेखि काट्न थालिएको छ हामीले धान। अनि यतातिर पनि बाँकी नै छ, अब अहिले भरैतिर काट्नु पर्ला, यो शीत सुकिसक्नुपर्छ। फेरि हाम्रो चाहिँ यताबाट यो पूर्वबाट घाम अनि यता खासै राम्ररी नभेट्ने भएको कारणले गर्दाखेरि एकदम शीत नै हुन्छ थोरै थोरै चाहिँ, नत्र भए चाहिँ एकदम यो पारी पारी चाहिँ एकदम ठिक हुन्छ घाम उठ्नको लागि समयमै, किनभने घामहरू सुरुमै पुगिसकेको हुन्छ। तर हाम्रोमा चाहिँ अलिकति यहाँ आउँदैन खोल्ची साइडमा, त्यही भएर अलिकति समय पर्खिनु पर्ने हुन्छ। अनि अहिले चाहिँ बिहान बिहानै पनि छ, गुड मर्निङ पनि छ साथीहरूलाई। अनि च्यानलमा नयाँ छ भने सब्सक्राइब चाहिँ गरिदिइहाल्नु होला भन्न चाहन्छु। अनि गाउँघरको भिडियोहरू कस्तो लागिरहेछ हेर्नु भएको छैन भने तलतिरको पनि हेरिदिनु होला। र अपकमिङ डेजहरूमा अझ राम्रो भिडियोहरू ल्याउने प्रयास गर्नेछु। एकदमसँग घामहरू पनि लागिरहेको छ। अनि के छ त्यतातिर खबरहरू, धानहरू के कस्तो हुँदैछ तपाईँहरूतिर, त्यो पनि यसो कमेन्ट गर्नु होला भन्न चाहन्छु। अनि हाम्रोतिर चाहिँ यस्तै हुँदैछ। अनि यो धानहरू पनि पुरैसँगले अहिले चाहिँ अस्ति 3 दिन चाहिँ पानीले गर्दाखेरि काट्नु पाइएन, एकदम खुरिसकेको छ। कतिको चाहिँ धान पुरै पनि ढलेको देखेको थिएँ, तर हाम्रोमा चाहिँ ढलेको छैन। अनि एकदम काट्न सजिलो छ, नत्र भए चाहिँ पुरैसँगले ढलेर पुरै लिपिएको छ अरूतिर चाहिँ। कसै कसैको धेरैको त होइन, पानी हावा चलेन, हावा चलेको भए त सायद सबैको त्यस्तै हुन्थ्यो होला, तर हावा नचलेको कारणले हाम्रो चाहिँ ठिक ठिकै छ साथीहरू। अनि यो धान झार्नु चाहिँ हाम्रो गाउँतिर चाहिँ अहिले प्रायः मान्छेले मेसिनले झार्छ। मेसिनले झार्नुको लागि चाहिँ फेरि यो काँचो काँचो चाहिँ राम्रो हुँदो रहेछ खास भन्ने हो भने। फेरि झार्नुको लागि चाहिँ पुरै यसरी सुकाउनु पर्छ। अनि मेसिनमा पनि यसरी चाहिँ नहुने होइन हुन्छ, तर अलिकति अप्ठ्यारो हुँदो रहेछ, पुरै अड्किने हुँदो रहेछ उयो गर्नुको लागि। हाम्रोतिर ट्र्याक्टर ठेसर आउँदैन, किनभने धेरै धान पनि छैन। पहिले पहिले त आउँथ्यो, अब चाहिँ अहिले अलिअलि बाटो बिग्रेको हुन्छ, बनाएको छैन, त्यही भएर अहिले चाहिँ खास आउँदैन। अनि मेसिनै हुँदो रहेछ सानो खालको, एउटा करेन्टबाट चल्ने अनि एउटा चाहिँ आफैले चलाउने खालको। त्यो खालको मेसिनले कतिले चाहिँ भाडामा ल्याएर चलाउँछ। अनि हामी यसपालि के गरौँ के गरौँ भइरहेको छ। अब खोइ तिन खाललाई चाहिँ त्यो तलतिर देख्न सक्नुहुन्छ, त्यतातिरको चाहिँ झाँटिसकेको। अनि आज यहाँ काटियो, अब यतातिर पनि काट्न बाँकी छ। एकदमसँगले एकदम यस्तो छ यतातिरको मौसम चाहिँ गाइजहरू। ल यहाँनिर तोरी छरेको अस्ति पुरै पानी आएर यो डबली गर्नु पर्ला जस्तो भइरहेको छ। अब के हुन्छ, गराइ हुन्छ कि हुँदैन डबली चाहिँ सायदै, अब त्यो चाहिँ पछि नै थाहा हुन्छ। पुरै पानीले आएर सबै भलहरूले बगाइदिएर भर्खर रोपेको 1-2 घन्टामा चाहिँ भन्दिनँ म, 1-2 दिनमा चाहिँ त्यस्तो भएको छ। अनि साथीहरू एकदमसँगले ल सदा चाहिँ आज पनि बिहानी पख नै भिडियो बनाएको छु मैले। अनि हामी दुईजनाले चाहिँ अहिले यति 1 घन्टा 1.5 घन्टामा सकियो काटेर। अनि अब यतातिरकोपट्टि काट्ने कुरा भइरहेको छ। ठुलो काँलाले चाहिँ अलिकति टाइम लाग्ला। यसपालि चाहिँ हामी सायदै खेताला लाउँदैनौँ होला, सधैँ पनि लाउँदैन हामी, रोप्नुको लागि पनि अनि यो जोत्नुको लागि पनि अनि फेरि काट्नुको लागि पनि, बरु झाँट्नुको लागि। अनि त्यस्तोको लागि चाहिँ हामी भन्छौँ, नत्र खासै चाहिँ हामी भन्दैनौँ। एकदम सानो सानो छ तोरीको सागहरू, हेर्नु सक्नुहुन्छ, देखिँदैन पनि रहेछ। अब यहाँ चाहिँ पुरै बिगारेको छ, फेरि पनि रोप्नु पर्ने होला, रोप्नु होइन छर्नु पर्ने होला। अब हेरौँ के हुन्छ। एकदमसँगले ल भर्खर उहाँबाट चाहिँ थोरै बादल देख्दैछु म। एकदमसँगले घाम लागेर चट्ट भइरहेको छ साथीहरू। यतातिर चाहिँ चट्ट भन्नु कि एकदम धान काट्ने दिन भइरहेको छ। फेरि पानीहरू पनि आउला जस्तो पनि कुराहरू भइरहेको छ भन्दै गरेको सुनेको थिएँ मैले। अब के हुन्छ त्यो चाहिँ हामीले हेर्नै पर्ने हुन्छ। साग यदि ठुल्ठुलो भइसकेको छ अहिले चाहिँ, एकदम यस्तै छ साथीहरू। अनि साथै अहिले फेरि आन्दोलन पनि हुने कुराहरू भइरहेको छ भनेको सुन्दैछु, अब के हुने हो। अनि आन्दोलन भन्छ एकदम फेरि के भन्नु, धेरै कुरा मिलाउन बाँकी छ। फेरि आन्दोलन भयो भने चाहिँ हाम्रोतिर चाहिँ फेरि आन्दोलन भए पनि ग्यासहरू केही ल्याउनु पर्दैन, एकदम दाउरा हुन्छ गाउँघरतिर चाहिँ।
त्यही भएर एकदम ठिक छ, चामलहरू पनि पर्दैन यस्तोसँगले पुरै गाउँघरमै काम गर्ने। अनि तराईतिर बस्यो भने चाहिँ एकदमसँगले चामल ल्याउने के गर्ने गर्नुपर्छ। अब फेरि यो आन्दोलनले गर्दा नपाउन सक्छ सबै कुराहरू। अनि अस्ति पनि मैले भनेको थिएँ पुरै त्यो आन्दोलनले गर्दा सामान चोरी लुटपाट भइरहेको थियो। अनि कति लुट्ने चाहिँ एउटै घरबाट धेरै 100 बोराभन्दा धेरै चाहिँ सामानहरूले त्यो झिकाएको थियो अरे खोसेर भन्थ्यो त्यो सशस्त्र प्रहरीहरूले गएर गाउँको बेजेत मान्छेको बेजेत कति असल गाउँको मान्छेहरूले चाहिँ फेरि ल्याइदिएछ पनि फिर्ता। अनि फेरि अब त्यस्तो चाहिँ हुन्छ भनेको सुन्दैछु म, के हो अब खासै म उयसमा पनि जानु पाएको छुइनँ, नेटतिर पनि, अनि हेर्नु पनि पाएको छैन, थोरै थोरै मात्रै हो। मैले भनिहालेको थिएँ यतातिर चाहिँ खासै डाटा चल्दैन, पहिलेको चाहिँ राम्रै टावर आउँछ, अहिले घर छेउमै आउँछ, तर गाउँघरतिर चाहिँ अनि खासै राम्ररी चाहिँ त्यत्रो उल्काले चाहिँ आउँदैन। त्यही भएर साथीहरू अनि डाटाहरू पनि चलाए खासै महँगो अहिले फेरि एनटिसीको डाटा एनसेलको डाटा पनि दुइटै महँगो छ पहिलेको त वाइफाई नै ठिक थियो भन्दा चाहिँ काठमाडौँमा चाहिँ। अनि फेरि एकछिनमा पनि अब काट्ने हो कि सायद 4 बजीदेखि काट्ने हो धानहरू। अनि यस्तो भइरहेछ, हाम्रो चाहिँ थोरै नै छ, धेरै छ नि, त्यही भएर खासै टाइम चाहिँ लाग्दैन। धेरै धेरै हुनेहरूको चाहिँ एकदमसँगले टाइम लाग्ने अनि खेताला लाउने गर्नुहुन्छ, हाम्रो त एकदम थोरै छ साथीहरू। ल यस्तै छ है त यतातिरको भिडियोहरू कस्तो लाग्छ प्रतिक्रिया दिन्छ नबिर्सिनु होला है त ल गाइजहरू। अनि यस्तै छ साथीहरू। ल आजलाई भिडियो चाहिँ अनि अन्तिमसम्म हेरिदिनु होला भन्न चाहन्छु। फेरि पनि रिक्वेस्ट चाहिँ गर्न चाहेँ, किनभने म यस्तो अवस्थामा रहेर पनि भिडियो बनाउँदैछु भनेर भनिदिइहाल्छु म फेरि। अनि मनपर्छ भन्ने आशा छ साथीहरू एकदमसँगले। आम्मामा यतातिर चाहिँ अहिले एकदम कतिको घाम भन्नु, धेरै मात्राको घाम लागिरहेको छ, धेरै सेल्सियस डिग्रीको। ल यस्तो छ साथीहरू। अनि सायद अहिले भएर पनि धान काट्नुपर्ने हुन्छ, किनभने आज चाहिँ बाख्राहरू लग्ने जसले लगे पनि छिटै ल्याउने अनि बाँध्ने, त्यसपछि एउटा फेरि ल्याएर काट्नुपर्छ, किन सबैजनाले काट्न थालिसकेको छ, सकाइसकेको छ। कतिजना हामीभन्दा पहिले गएर चाहिँ पुरै काटिसकेर एकदम बाँझो पनि जोत्न थालिसकेको रहेछ। अनि हाम्रोतिर चाहिँ अहिले छैन खासै, त्यही भएर अलिकति ढिलो पाक्ने धान भएर पनि अलिकति ढिलो भएको खास भन्ने चाहिँ त्यस्तै भइरहेको छ। अब आजदेखि थालेको छ, अब छिटै सक्छौँ होला सायदै मलाई लाग्छ। ओके गाइजहरू, अनि फेरि अहिले नै अलिकति चाहिँ काट्ने कुरा भइहाल्यो। अब फेरि मैले भनिहालेँ सबैजनाले काटिसकेको छ धान, अनि हामी मात्रै बाँकी छौँ अहिले चाहिँ। त्यही भएर अहिले नै अलिकति चाहिँ काटिहालौँ न भन्नुभयो, त्यही भएर फेरि काट्नुपर्ने भयो थोरै, धेरै चाहिँ होइन, किनभने अलिकति टाइम पनि गइसकेको छ अहिले। अनि मम्मीहरू चाहिँ त्यहाँ हेर्न सक्नुहुन्छ काट्दै हुनुहुन्छ। अनि यति काटियो टक्कसँगले, अहिले सक्कसँगले यति काटिएको छ साथीहरू। एकदम दुईजनाले मात्रै काटेको, त्यही भएर खासै धेरै चाहिँ काट्न सकिनँ, त्यही पनि 1 घन्टा जति लाग्यो। अनि ल यता यता पनि यो काट्दैछौँ अहिले चाहिँ। अनि मम्मीहरूले चाहिँ काट्दै हुनुहुन्छ, मम्मी र बहिनीले चाहिँ। अनि म पनि जाँदैछु, अहिले चाहिँ काट्नुपर्ने भयो फेरि। के गर्नु अब पानी आउला जस्तो पनि कुरा भइरहेछ भन्दै गरेको सुन्थेँ मैले कता कतातिर। फेरि यो मौसम अनुगमन विज्ञापन अरे लास्टमा चाहिँ फेरि अनुगमन टोलीहरूले चाहिँ भनेको छ अरे भनेर म भनेको चाहिँ सुन्दैछु। एकदम यहाँ काट्दै हुनुहुन्छ उहाँहरूले। अब मेरो पनि पालो उतापट्टि गएर काट्नु पर्ला। यो आलिअलि राख्दा चाहिँ एकदम यो पानी पर्दाखेरि पनि भेट्दैन, अनि तल पनि अब ठाउँ छैन। पोहोर चाहिँ यस्तै गरेर राखेको थिएँ, पुरै पानी आएर एकदम बटुलाई भयो। ल म पनि काट्नु पर्ला अब चाहिँ। लडिन्छ के हो, खोइ कचिया कहाँ छ, कचिया कहाँ छ?
मकै काट्नु कि नकाट्नु भन न, भन्न। म काट्नु कि नकाट्नु भन्नु न।
ल यहाँ एकदमसँगले काट्दै हुनुहुन्छ भनेदेखि अब म पनि यतै ठुलो कान्ला छ यहाँ देख्न सक्नुहुन्छ। क्यामेरामा सानै देखे पनि एकदम ठुलो छ है धान चाहिँ।
ओ सबै भएको त
ल म पनि काट्छु साथीहरू, त्यसपछि एउटा अनि भेटौँला फेरि। यतिखेरसम्मको लागि चाहिँ स्टप गरौँला। दिउँसो बेलुका काट्ने कुरा थियो, अलिकति समय भयो अनि काटिदिइहालौँ न भनेर।
म काट्छु।
कति कहाँ छ, कति कहाँ छ
फुस्केर जान्छ। उता हो उता।
छेउमा। ल गाइजहरू त्यही हो, अहिले एकछिनमा भेटौँला फेरि। अहिलेलाई सिउ भन्न चाहन्छु, फेरि स्टप भन्न चाहन्छु। ल ल केही समयपछि साथीहरू फेरि पनि आइसकेको छु। हामीले चाहिँ काटिसकेको छौँ टक्कसँगले, धेरै त काटेको छैन, त्यही पनि यति धेरै काटियो, धेरै काटियो एकैछिनमा, एकैछिनमा काटेको। यहाँदेखि यतिदेखि पुरै यहाँदेखि त्यहाँसम्म काटेको छौँ एकदमसँगले। यति काटिसक्यौँ ल गाइजहरू। यो चाहिँ एकदम दुःखसँगले यसपालि चाहिँ मोटरले मात्रै रोपेको भन्नुपर्छ, पानी परेन मैले भनेको थिएँ अरू अरू भिडियोमा पनि। अहिले चाहिँ कति 12 बजिसकेको रहेछ। अनि 12 बजी पनि भिडियो हामी चाहिँ काट्दैछौँ। एकदम घामहरू एकदम अहिले जाडो लागिसक्यो, त्यही भएर खासै चिसो चाहिँ हुँदैन, एकदम ठिक ठिकै, गर्मी पनि हुँदैन, ठिक ठिकै छ घामहरू लागे तापनि। अनि यस्तै भइरहेछ साथीहरू। पछाडि देख्न सक्नुहुन्छ म मेरो बहिनीले चाहिँ काट्दै हुनुहुन्छ, अनि म पनि अब गएर काट्छु। एकछिन हामी चाहिँ बसेको छौँ अहिले धान काटेर एकदम थाकियो भन्दाखेरि पनि अब एकछिन एकछिन चाहिँ बस्दै काट्यो भने चाहिँ एकदम ठिक हुन्छ। त्यही भएर हाम्रो बहिनी चाहिँ यति मेहनत छ कि हेर्नु सक्नुहुन्छ, आम्मामामा काटेको काटेको, हामी बस्दाखेरि पनि यतिकै मेहनती पाइँदैन भन्दछु म। र आजलाई भिडियो फेरि एकछिनलाई यहाँ स्टप गर्दिनँ म अहिले चाहिँ। एकदम यो सखाले गर्दाखेरि यो धानहरू नि यतातिर चाहिँ खासै राम्रो भइराखेको रहेन रहेछ। ल यस्तै छ साथीहरू, टक्कसँगले हाम्रो बहिनीले चाहिँ काटिराखेको छ एकदमसँगले धान। हामी चाहिँ बस्दाखेरि पनि लगाइजहरू हामी चाहिँ अब घर जानुपर्ने हुन्छ, किनभने 12 बजिसकेको छ। अब ठिक समयमा खाना पनि खानुपर्ने हुन्छ, त्यही भएर आज गोरु पनि खोल्नुपर्ने हुन्छ। अनि त्यही भएर अहिले चाहिँ यति काटेर छोडियो। अनि फेरि भरै बेलुकाखेरि त्यतिखेर पनि भिडियो राख्ने नै छु, त्यतिखेरको पनि दुईवटा जोडेर। अनि अहिले बिहान चाहिँ हामीले अलिक ढिलो ढिलै भयो काट्नुको लागि पनि, छिटो काटेर पनि केही हुने त होइन, अलिक ढिलो ढिलै काट्नुपर्छ, शीत सुकेको हुनुपर्छ धान काट्नुको लागि चाहिँ। अनि मेन कुरा भनेको चाहिँ आज हामी बिहानै मिलमा गएको थियौँ, त्यही भएर पनि खासै धेरै काटिएन। बिहानै गएको थियौँ मिलमा चाहिँ, त्यही भएर ढिलै आइयो। ढिलो आए पनि काटियो चाहिँ भए पनि यति चाहिँ गाइजहरू। कोदोबारी एकदम यस्तो छ, फिलिङहरू यति यति फुलेको छ एकदम। ल म चाहिँ घर पनि आइपुगेको छु अहिले चाहिँ। एकदम घामहरू पनि लागिरहेको छ, घाम पनि लागिरहेको छ एकदमसँगले। घामहरू त नभएर पनि एउटा हुन्छ घाम, घाम पनि एकदमसँगले लागिरहेको छ। भिडियो पनि बनाइरहेको छु, काम पनि गरिरहेको छौँ एकदमसँगले भन्नुपर्दा साथीहरू। अनि ल म चाहिँ घर आइपुगेको छु। अब एकछिन बसेर फेरि भरे बेलुकादेखि 4 बजीतिरदेखि होला सायद फेरि पनि काट्नु पर्नेछ। ल
The next day.
Hello गाइजहरू, welcome back to another day है त। ल भ्लग चाहिँ त्यही हो। अनि हिजो चाहिँ मैले बेलुकाखेरि भिडियो बनाउँछु भनेको थिएँ, अलिकति पाइनँ। म बेलुका धानहरू पनि काट्न सकिएन। बेलुका मम्मी र बहिनीले चाहिँ काट्नुभयो थोरै थोरै, किनभने बाख्राहरू चराउनु गएको थिएँ। अनि ल्याउँदा ल्याउँदा अलिकति ढिलो पनि भइहाल्यो, समय पनि भएन। अनि अहिले एकदम दिन छोटो छ, त्यही भएर पनि हो, एकैछिनमा टाइम गइहाल्छ। 4 बजेपछि त रात पर्न पनि सुरु भइहाल्छ, त्यही भएर हिजो चाहिँ भिडियो बनाउनु पाइनँ बेलुकाखेरि मैले। अनि घाँसहरू पनि काट्नु थियो, अब के गर्नु, त्यही गाउँघरतिर साथीहरू अब गाई गोरु पालेपछि यताउता अलिक हुन्छ। अनि त्यही भएर हिजो चाहिँ भिडियो बनाउनु सकिनँ। अनि आज पनि दिउँसोखेरिको समय चाहिँ एकदम क्लिन छ, आज पनि मौसम चाहिँ एकदमसँगले। अनि 3 3:30 भएको छ र यतिखेर भिडियो बनाउँदैछु। अनि मन पराइदिनुहुन्छ भन्ने आशा छ र कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। आज चाहिँ अनि म बिहान चाहिँ भिडियो बनाउन सकिनँ, किनभने आज चाहिँ बिहान एकजना दिदीको खेतालो थियो। अब गाउँघरतिर त्यही जानु पऱ्यो, अहिले सबैको सिजनहरू धान काट्ने यसो एकदम मिलेर काट्नुपर्ने हुन्छ। त्यही भएर म चाहिँ गएको थिएँ खेतालो, अघि भर्खर आएको। अनि दिउँसोखेरिको समय छ, अहिले चाहिँ काट्नुपर्ने छ धान पनि, थोरै बाँकी छ। त्यो दुई कान्ला पुरै अहिले यति यति काटेको छौँ हामीले, देखिँदैन रहेछ, एकछिनमा देखाउँछु। अनि काट्नुपर्ने छ, अनि त्यही भएर म चाहिँ झर्दैछु। अनि बहिनीले चाहिँ गोरु लगेको छ भने मम्मीले चाहिँ बाख्रा यति चलाउँदै हुनुहुन्छ। अनि म चाहिँ घर बसेको छु आज चाहिँ। र एकछिनदेखि चाहिँ फेरि सुरु गर्नुपर्ने छ साथीहरू। अब ल के गर्ने, यस्तै छ हाम्रोतिर चाहिँ एकदम खबरहरू भन्नुपर्दाखेरि हिजो ढालेको धानहरू यस्तो भएछ, पुरै घाम लागिरहेछ, पुरै सुकेछ है। बेलुकाखेरिको मौसम यस्तो छ साथीहरू, ल एकदमसँगले यस्तो छ। अनि कस्तो लाग्छ भिडियो प्रतिक्रिया दिनुहोला, साथै च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला साथीहरू। र मनपर्छ भन्ने आशा छ हजुरहरूलाई, मलाई पनि आशा छ तपाईँहरूलाई मनपर्छ भन्ने। कस्तो लाग्छ प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला भनिहालेँ मैले। र एकछिनमा चाहिँ फेरि जान्छु म त्यहाँ काट्नको लागि धान, त्यतिखेर पनि भिडियो राख्नेछु। ल मैले त्यही भने हिजो भिडियो बनाउनु कारण भनेको चाहिँ मैले भनिहालेँ, त्यही भएर। ल यस्तै छ साथीहरू, एकछिनमा फेरि भेट्नेछौँ है त।
A few moments later.
अनि ल फेरि अनि त्यो अझ दिउँसोको कुरा गर्नुपर्दा चाहिँ त्यो दिदीको धान काटेको कुरा गर्नुपर्दा चाहिँ टक्क ठुलो कान्ला थियो एउटा, यो मैले यो पछाडि देखाएको भिडियोको भन्दा ठुलो कान्ला थियो। अनि त्यो कान्ला काटियो पनि, अनि अरू अरू पनि दुई तिनवटा बाँकी थियो, त्यो पनि काटिएर मेसिनले जाँटेको थियौँ हामीले चाहिँ। पुरै कति एकजना चलाउने, दुईजना लाउने, अनि घरि दुईजना चलाउने, अनि त्यस्तै त्यस्तै गरेर एकदम त्यति धेरै धान थियो। आमामा यति ड्याम्मै ठुलो कान्लाको थियो, अनि लगायत एउटा सानो कान्ला पनि थियो, त्यो कान्ला पनि सक्यौँ हामीले चाहिँ एकदमसँगले। छिटै हुँदो रहेछ मेसिनबाट चाहिँ एकदम ठिक ठिकै। अब त्यो फेरि करेन्टवाला मेसिन होइन, मान्छेले चलाउनु पर्ने रहेछ, त्यसलाई चाहिँ पुरै त्यो दाँत जस्तो हुँदो रहेछ, त्यसले चाहिँ एकदम त्यो हुँदो रहेछ। अनि एकदम छिटो नै सकेको हो, किनभने त्यति धेरै बिहान हामीले 1.5 घन्टा नहुँदै ठुलो कान्ला सकेको थियौँ। अनि अरू त त्यो बरु झाँट्नुको लागि टाइम लाग्यो काट्नुभन्दा चाहिँ एकदमसँगले सकियो। यहाँनिर काट्नुपर्ने साथीहरू, यो त हामीले काटिसकिहाल्यौँ, त्यही भएर जाँदैछु म। ल गाइजहरू, यो काट्नुपर्ने चाहिँ यो होइन, यो आधी काट्नु भएको छ, देख्न सक्नुहुन्छ तपाईँहरूले पनि। अनि भोलि चाहिँ यो काट्ने होला सायद, मलाई लाग्छ। अनि के हुन्छ हेरौँ। यो चाहिँ कोल्टे कोल्टे जस्तो ठाउँ भएर शीतल चाहिँ छिट्टै आउँछ एकदमसँगले। बाहिरतिर चाहिँ घाम लागिरहेको छ, हेर्न सक्नुहुन्छ एकदम, तर यहाँ चाहिँ एकदम शीतल आइसकेको छ। ल साथीहरू, म चाहिँ जाँदैछु, अब काट्छु, अनि फेरि एकैछिनमा भेट्नेछौँ हामी। त्यतिखेर लागि स्टे ट्युन, हेर्दै गर्नु होला भिडियो चाहिँ भन्न चाहन्छु म एकदमसँगले।
A few moments later.
Okay गाइजहरू, अनि फेरि पनि आइसकेको छु। मैले चाहिँ थोरै यति काटिसकेको छु अहिले, देख्न सक्नुहुन्छ, खासै राम्रो नदेखिँदो रहेछ। अनि अब यति फेरि बाँकी नै छ, अनि त्यही हो, अब काट्दैछु। अब कतिखेर सक्छु, एक्लै छु अहिले चाहिँ। अनि एकछिनमा चाहिँ मम्मी पनि आउनुहुन्छ होला, थोरै नै छ योपालि चाहिँ। अनि धेरै मान्छेहरू पनि चाहिँदैन यसपालि चाहिँ, हामीले खेताला लाउँदैनौँ भनेको थियौँ, अनि त्यही भएर खेताला लाउँदैनौँ। बेलुकैसम्म यस्तो टलिने घाम छ हेर्नुहोस्, आँखा नै बिगार्ने एकदम त्यस्तो घाम लागिरहेको छ। धान काट्नेहरूको लागि एकदम ठिक दिन छ अहिले चाहिँ, किनभने यो अस्ति पानी आयो आयो आयो, अनि अहिले चाहिँ ठ्याक्कै यसरी उग्रिँदाखेरि धान सुकाउने काट्नेहरूको लागि चाहिँ एकदम दिन दामी छ साथीहरू। अहिले चाहिँ एकदम चट्टै घाम हिजोदेखि त झन् अस्तिको दिनदेखि त एकदमसँगले यसरी नै लागिरहेको छ एकदम बेलुकाखेरि। अनि बेलुकाखेरि काट्दैछु, थोरै नै छ अब चाहिँ काट्नु। यो पछाडि दुई काला देख्न सक्नुहुन्छ, यो कान्ला र अनि उ त्यो कान्ला, त्यो दुई कान्ला हो अब चाहिँ काट्नुको लागि। अनि यसपालि खेताला लागेन काट्नुको लागि, सायद झाँट्नुको लागि चाहिँ अब मेसिनले हुन्छ कि अनि यो हातैले हुन्छ हो। अनि त्यतिखेर चाहिँ खेताला लगाउनु पर्ला, किनभने घरमा खासै मान्छेहरू पनि हुनुहुन्न, त्यही भएर। नत्र काट्नुको लागि लाउँदैन। अब अरूले त थोरै थोरैमा पनि खेताला लगाइराखेको छ। अब यति नै हो, हामी त प्रायः कहिले पनि लाउँदैन, मैले भनेको थिएँ इन्ट्रो सुरुमा नै, अनि त्यही भएर खासै लाउँदैनौँ हामी चाहिँ साथीहरू। अनि भिडियो कस्तो लागिरहेछ गाउँघरमा भइहाल्छ, म यस्तै भिडियो ल्याउने छु र चाँडै म पनि झर्दैछु अब। अनि तलतिरै झरेपछि फेरि पनि तलतिर लगाएर हाल्नेछु र तल गएपछि पनि भेट्नेछौँ साथीहरू। अहिले एकदमसँगले यस्तै भइरहेको छ, आएको पनि एक मान जति हुन आँटिसक्यो, अनि झरेको पनि छैन तलतिर। हिजो भिडियो पनि लामो बनाउन पाइनँ, त्यही भएर। अनि यस्तै भइरहेको छ साथीहरू। यतातिरको ओभर कुराहरू भन्नुपर्दाखेरि एकदमसँगले। अनि पहिले काटेको धानहरू चाहिँ एकदम उयो पनि भइसकेको छ, सुकी पनि सकेको छ, झाँटी पनि सक्नु भएको यतातिरको चाहिँ पुरै पलाएर यस्तो भइरहेको छ अहिले। हेर्नुहोस् तपाईँहरू पनि, ल फेरि पलाइसकेको छ एकदमसँगले। ल हेर्नुहोस् त, बेलुकाखेरि पनि घाम यस्तो तोडासँग लागिरहेको छ नि। मैले चाहिँ अहिले भर्खर काटेको चाहिँ यता यहाँबाट देखिँदो रहेछ, हेर्नुहोस् एकदमसँगले। यो बाँकी र यो मात्रै छ, अनि त्यता त्यता सानो सानो फोक्टाहरू मात्रै बाँकी छ, नत्र फेरि सकिसकेको छ हामीले चाहिँ काटेर। दुई हिजोदेखि थालेको, त्यो माथिको पनि दुईवटा कान्ला सकियो, यो सकियो भने यो र यो धेरै छैन। यतातिर चाहिँ पहिले काटिसक्नु भएको। यहाँ यो भिडियो, यहाँ यो काँला रोपेको भिडियोहरू चाहिँ मैले बनाएको पनि थिएँ, अरूको चाहिँ खासै बनाएको छैन। एकदम बेलुकाखेरि पनि हेर्नुहोस् यस्तो घाम लागिरहेको छ, बादलहरू एक दुई टुक्रा मात्रै देख्न सकिन्छ एकदमसँगले। यस्तै छ साथीहरू। ल यतातिरको भिडियोहरू यस्तै रहँदैछ। ल अहिले काटेको धान चाहिँ बिहान त्यो ठुलो काँलाको अलिकति बाँकी थियो, अनि त्यो पनि काट्नु भएछ मम्मीले। अनि यो पनि त्यो यतापट्टि चाहिँ देख्न सक्नुहुन्छ, यतापट्टि त्यतिसम्म चाहिँ काटिराख्नु भएको थियो, अनि त्यति अहिले भर्खर आएर काटेँ।
एक्लैमा अलिकति ठुलो काल्नामा चाहिँ पुरै नसकिने झ्याउ नै हुँदो रहेछ, मेलै सरेको जस्तो लाग्दैन। त्यही पनि मैले काटेर त्यति पुर्याइसकेँ। साथीहरू कस्तो लाग्दैछ भिडियो प्रतिक्रिया दिनु चाहिँ नबिर्सिनु होला। साथै च्यानलमा हुनुहुन्छ भने सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। ल हिजो काटेको धान चाहिँ यही हो यहाँनिर। अनि त्यसै गरी यति यता भएको हिजो काटेको चाहिँ, र आज चाहिँ यतातिर छ काट्नुपर्ने बाँकी, यिनीहरू पनि हो बाँकी छ। ल त्यही गाइजहरू, मैले यतातिरको भिडियोहरू ओभर पुरा राखिसकेको छु। अब धानहरू काट्नु पनि थालियो अनि रोपेकोदेखिकै भिडियो बनाइरहेको छु, आफूलाई पछि सम्झनाको लागि पनि हुन्छ भनेर। अनि भिडियो कस्तो लाग्छ त्यो पनि आशा छ हजुरहरूलाई मनपर्छ यो भिडियो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनु पनि नबिर्सिनु होला। आगामी दिनहरूमा झन् अझ राम्रो भिडियोहरू ल्याउनेछु। र आजलाई चाहिँ भिडियो साथीहरू छोटो छोटै हुन्छ होला मलाई लाग्छ। अब फेरि काट्न गइसक्यो साथीहरू, घाम पनि डुब्ने बेला आइसक्यो एकदमसँगले। हेर्नुहोस् माथि उता मात्रै देख्न सक्नुहुन्छ थोरै थोरै घाम, एकदम शीतल। हाम्रो चाहिँ अलिकति कोल्टे परेको घर छ, यस्तो ठाउँमा छ, त्यही भएर बेलुकासम्म घाम रहन्छ नि, बिहान चाहिँ ढिलो समयमा आउँछ। ल साथीहरू अब चाहिँ म काट्छु, यति छ है बाँकी अब यता पनि। ल साथीहरू त्यही हो, अहिले एकछिनमा फेरि भेट्नेछौँ। फेरि पनि म काट्न आफ्नो दैनिक कार्यतिर लाग्नु पऱ्यो है त। ल अहिले यो सक्न आँटेपछि फेरि एकचोटि आउनेछु म हजुरहरूको माझमा।
A few moments later.
ल गाइजहरू फेरि म चाहिँ मैले यति काटिसकेको छु एकदमसँगले, यहाँ हेर्न सक्नुहुन्छ। अब चाहिँ थोरै नै छ बाँकी, एकदम बेलुका घाम पनि ल डुब्ने बेला भइसकेको छ, थोरै मात्रै छ बाँकी डुब्नको लागि, रात पर्न आँटिसक्यो साथीहरू। अब यति छ बाँकी चाहिँ काट्नको लागि। फेरि हेर्नुहोस् थोरै छ एकदम, एक छेउमा यति धेरै चाहिँ काटिसकेँ। म चाहिँ एक्लै परेँ, मम्मी चाहिँ भर्खर बाख्रा थुन्नु भएको छ, कतिखेर आउनुहुन्छ हो। अब एकछिन बस्नु पऱ्यो। हिजो काट्नु भएको यति सुकि नै सकेछ, हिजो होइन सरी अघि भर्खरै, अघि बिहान काट्नु भएको रहेछ। अब यति छ काट्नुको लागि बाँकी चाहिँ। एकदम पसिनाहरू पनि आइरहेको छ। एकदम यो घाउ बनाउने रहेछ यो सबै, यो धानको यो झुसहरूले गर्दाखेरि चाहिँ यस्तो यस्तोमा पासेर त्यस्तो गर्दो रहेछ। गाउँघरमा बस्न त्यति सजिलो छैन नि हजुर, के गर्नु त्यस्तै हो। गाउँघरतिर बसेपछि एकदम एक्टिभ, पुरै बिहानै घाँस काटेर ल्यायो बेलुकै काट, एकदम घाँस यता यो बाख्रा के भन्छ अरे धान काट या झाँट घरिघरि यस्तो कामहरू आइरहन्छ। अनि गोरुहरू पनि ल्याएर थुनिसक्नु भयो अहिले चाहिँ। अब चाहिँ थोरै नै छ काट्नुको लागि, यति चाहिँ काट्नै पऱ्यो, के गर्नु। आमामा, एकदम शीतल छ। अब त मङ्सिर पनि लागिसक्यो, त्यही भएर पनि होला सायदै। मङ्सिर, कार्तिक, मङ्सिर, मङ्सिर लागेको छैन सरी, कार्तिक चाहिँ जाने जाने अन्तिम अन्तिममा छ। अनि गोरुहरू पनि ल्याएर बाँधिसक्नु हेर्न सक्नुहुन्छ तपाईँहरूले एकदमसँगले। ल गाइजहरू एकदमसँगले बेलुकाखेरिको समयमा मम्मी चाहिँ आउनु भएको थियो, फेरि घरमा अलिकति काम परेर जानुपर्ने भयो। अनि बहिनी आउँछ, अब चाहिँ थोरै नै छ यतातिर चाहिँ। अहिले बेलुका भएपछि पानीहरू तान्ने एकदम काम हुन्छ गाउँघरतिर, यही त हो, के गर्नु अब, त्यही भएर एकदम गाह्रो छ। मम्मी चाहिँ आउनु भएको थियो, फेरि जानुभयो काम परेर। अनि बहिनी चाहिँ अब आउँछ, दुईजना यसो यति त तुराउने नि, भोलि 10 बजीसम्म घाम लाग्दैन, के गर्नु, यति त काट्नै पर्यो अब, धेरै त छैन, त्यही पनि एक्लैमा चाहिँ बोर लाग्छ, त्यही भएर हो त यो यस्तो भयो। अब यति काटिसकेर अनि फेरि घर जानेछौँ, बहिनी आउँदैछ। ओके गाइजहरू, ल फाइनल्ली चाहिँ हामीले धान काटेर पनि सक्यौँ। अनि बहिनी आएको थियो, त्यही भएर छिटो भयो अलिक चाहिँ। ल हेर्नुहोस् त, हामीले सक्यौँ यो चाहिँ काटेर साथीहरू। अब यो काला सक्यौँ, अब चाहिँ घर जान्छु म। अब बाँकी चाहिँ भोलि पनि काट्नुपर्ने हुन्छ, त्यही भएर सकियो चाहिँ काटेर। ल गाइजहरू, अब भोलि चाहिँ यो काट्ने हो फेरि, यो काट्न बाँकी छ भोलि चाहिँ यो। यस्तै हो। ल साथीहरू, आजको भिडियो यति नै। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला र च्यानलमा सब्स्क्राइब पनि गरिदिनु होला भन्न चाहन्छु। र भिडियो कस्तो लागिरहेको छ त्यसबारे पनि यसो बताउनु होला साथीहरू। र आजलाई भिडियो यति नै, अर्को भिडियोमा भेटौँ होला। गाउँले भ्लग आइरहेको छ एकदम नेचुरलसँगले। I hope तपाईँहरूलाई मन परिरहेको छ भन्ने मलाई लाग्दछ। जहाँबाट भिडियो पनि यहाँबाट स्टार्टिङ भएको थियो भने इन्डिङ पनि आज यहीँबाट हुँदैछ। घर जाँदैछु, अब घरबाट चाहिँ गरिनँ, मैले यहीँबाट गरेँ। त्यो बेलुकाखेरिको समय छ साथीहरू। ओभरअल कुराहरू एकदम ठिक छ। हामीले हिजोदेखि धान काट्न सुरु गऱ्यौँ भने आज चाहिँ आधीभन्दा धेरै हानिसकेको छ। अब 2-3 कल्ला मात्रै बाँकी छ, मैले देखाएकै छु।
त्यही हो, अर्को भिडियोमा भेटौँला। बिदा दिनुहोस्, see you next vlog.